साथीहरू, कतिपय महानुभावहरूको मनमा एउटा जिज्ञासा छ, प्रश्न छ कि के बीमा कम्पनीमा हाम्रो रकम सुरक्षित छ? कतिपय महानुभावहरूले सोध्नुहुन्छ कि सर, मैले 20 वर्षीय अवधि लिएर बीमा गराएको छु, 15 वर्षीय अवधि लिएर बीमा गराएको छु, के 20 वर्षमा बीमा कम्पनीले हामीलाई पैसा दिन्छ नि दिन्छ? के 20 वर्षसम्म बीमा कम्पनी रहिरहन्छ? यस्ता जिज्ञासाहरू अहिले पनि कतिपय महानुभावहरूको मनभित्र छ। र अर्को कुरा, अहिले नेपालमा केही वित्तीय संस्थाहरूले, केही ब्याङ्कहरूले म्युचुअल फन्डको सुविधा दिइराख्नु भएको छ, एसआइपी को सुविधा दिइराख्नु भएको छ। यहाँ पनि मानिसको मनभित्र जिज्ञासा छ, प्रश्न छ के म्युचुअल फन्ड अन्तर्गत हाम्रो राम्रै रिटर्न हुन्छ? के 20 वर्षसम्म या 25 वर्षसम्म म्युचुअल फन्ड रहिरहन्छ? कतै हाम्रो रकम डुब्दैन? छन् यस्ता प्रश्नहरू। साथीहरू, आज यो भिडियोको माध्यमबाट म समस्त महानुभावहरूलाई के भन्न चाहन्छु, यदि कुनै पनि संस्थाले तपाईलाई यो भन्नुहुन्छ कि तपाई हाम्रो कम्पनीमा, हाम्रो संस्थामा लगानी गर्नुहोस्, निवेश गर्नुहोस्, बचत गर्नुहोस् र हामी तपाईलाई एक वर्षैमा दोब्बर रकम दिन्छु, 6 महिनामा दोब्बर रकम दिन्छु, 3 महिनामा दोब्बर रकम दिन्छु या 1 महिनामा डबल दिन्छु, तपाईको रकम हामी डबल गरिदिन्छु। यदि यस्ता कुनै पनि सङ्घ संस्थाले यदि भन्नुहुन्छ भने त्यस्ता सङ्घ संस्थाहरूबाट टाढै बस्नुहोस्। त्यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। छोटो समयमा तपाईलाई धनी बन्ने इच्छा छ, छोटो समयमा तपाईलाई राम्रो पैसा कमाउने इच्छा छ, त्यहाँ तपाईलाई खतरा हुन सक्छ, एकदम नराम्रो तपाईलाई घाटा हुन सक्छ। त त्यस्ताको चक्करमा नफस्नुहोला। र रह्यो बीमा कम्पनीको, साथीहरू, यदि बीमा कम्पनीबाट तपाईलाई राम्रो रिटर्न चाहिएको छ भने त तपाईलाई 20 वर्ष या 20 वर्षभन्दा बढी अवधि लिएर बीमा गराउनु पर्छ, त्यहाँ रिटर्न तपाईलाई राम्रो हुन्छ। र अर्को कुरा कि बीमा कम्पनीले 20 वर्षमा रिटर्न दिन्छ कि दिँदैन? साथीहरू, बीमा कम्पनी नेपाल बीमा प्राधिकरणको देखरेखमा छ, नेपाल बीमा प्राधिकरणको संरक्षणमा काम गर्नेछ। त नेपाल बीमा प्राधिकरण भन्नुको मतलब नेपाल सरकार। त जहाँ नेपाल सरकारको अधीनस्थ कुनै संस्था छ भने त्यहाँ तपाईलाई अलिकति पनि चिन्ता गर्नु परेन, त्यहाँ तपाईँ लगानी गर्नु सक्नुहुन्छ, आफ्नो बीमा गराउन सक्नुहुन्छ। आजभन्दा 30-35 वर्ष अगाडि पनि जब नेपालमा नयाँ नयाँ बीमा कम्पनीहरू लन्च भएको थियो, त्यो बेला पनि मानिसहरूले यो प्रश्न गर्नुहुन्थ्यो कि 15 वर्षसम्म या 20 वर्षसम्म यो बीमा कम्पनी रहन्छ कि रहँदैन। र हेर्नुहोस्, आज छ बीमा कम्पनी। किन? किनकि बीमा कम्पनी नेपाल बीमा प्राधिकरणको संरक्षणमा छ। त त्यसकारण कुनै पनि बिमितलाई जसले जीवन बीमा गराइसक्नु भएको छ, कुनै पनि बिमितलाई अलिकति पनि चिन्ता गर्नु परेन। तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, जब तपाईको बीमा अवधि पुरा हुन्छ त्यो बेला तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ त्यही प्लान अन्तर्गत त्यस्तै नै तपाई मेच्युरिटी रकम पाउनुहुन्छ, स्योर पाउनुहुन्छ, यसमा तपाईलाई शङ्कै गर्नु परेन। अब कुरा आयो म्युचुअल फन्डको या एसआईपी को, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको। साथीहरू, म्युचुअल फन्ड नेपालमा प्रारम्भ भएको 4-5 वर्ष भइसक्यो र अहिले त मानिसहरूलाई झन जिज्ञासा छ, झन प्रश्न छ, यो म्युचुअल फन्ड 20 वर्षसम्म 25 वर्षसम्म रहन्छ कि रहँदैन, कतै हाम्रो रकम फस्ला कि डुब्ला कि, यो डर छ। तर साथीहरू, म तपाईलाई के भन्न चाहन्छु, नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित यदि कुनै पनि वित्तीय संस्थाले म्युचुअल फन्डको सुविधा दिइराख्नु भएको छ भने त तपाई निश्चिन्त भएर ढुक्क भएर लगानी गर्नु सक्नुहुन्छ, तपाईलाई टेन्सन लिनु परेन। तर एउटा कुरा चाहिँ तपाईलाई ख्याल राख्नै पर्छ कि म्युचुअल फन्ड अन्तर्गत तोही मानिसलाई फाइदा हुन सक्छ जुन मानिसले लामो अवधि लिएर बचत गर्नुहुन्छ, चाहे 15 वर्ष होस्, 20 वर्ष होस्, 25 वर्ष होस् या 30 वर्ष होस्। यदि तपाईलाई दुई चार पैसा राम्रो रिटर्न चाहिएको छ भने, पैसाको माध्यमबाट पैसा बनाउनु छ भने त म्युचुअल फन्ड अन्तर्गत एसआईपी अन्तर्गत निवेश गर्नै पर्छ लामो अवधि लिएर। त लामो अवधिसम्म यदि तपाईँ निवेश गर्नुहुन्छ भने बल्ल रिटर्न त्यहाँ तपाईँ राम्रो पाउनुहुन्छ। तर 2-4 वर्षमा, 5-7 वर्षैमा रिटर्नको यदि सोचमा हुनुहुन्छ भने 5-7 वर्षमा मलाई राम्रो रिटर्न आओस्, यो दिव्य सपना कदापि नहेर्नुहोला। 5-7 वर्षमा कुनै पनि म्युचुअल फन्डले तपाईलाई राम्रो रिटर्न दिँदैन, हुन सक्छ नदिने पनि सक्छ, तर रिटर्न तपाईलाई राम्रो चाहिन्छ भने त 20 वर्ष, 25 वर्ष या 30 वर्ष धैर्यताको साथ प्रतीक्षा गर्नुहोस्, निवेश गर्नुहोस्, त्यसपछि तपाई रिटर्न हेर्नुहोस्। त मेरो भन्नुको मतलब के छ, चाहे बीमा कम्पनी होस् या म्युचुअल फन्ड होस्, यदि दुवैमा तपाई लगानी गर्नुहुन्छ भने त दुवैमा तपाईको रकम 100% सुरक्षित छ। तर यसबाहेक कतै लगानी गर्नुहुन्छ भने जुन कम्पनी नेपाल राष्ट्र ब्याङ्कको अधीनस्थमा छैन, त्यस्ता कम्पनीहरूमा तपाई आफू खुसी लगानी गर्नुहुन्छ भने त त्यसको ग्यारेन्टी छैन। कतिपय कम्पनीहरूले प्रलोभन दिनुहुन्छ कि हामी 4-5 वर्षैमा राम्रो रिटर्न दिन्छु, 1 वर्षैमा राम्रो रिटर्न दिन्छु, 6 महिनामा रिटर्न दिन्छु, 3 महिनामा रिटर्न दिन्छु, 1 महिनामा राम्रो रिटर्न दिन्छु। अब त्यस्ताको चक्करमा परेर नेपालमा धेरै जसो दाजुभाइ दिदी बहिनीहरूले आफ्नो लाखौँ रुपैयाँ गुमाइसक्नु भएको छ र यस्ता घटना घटित भइसकेका छन्। छोटो समयमा, कम अवधिमा पैसा चाहिएको छ, धनवान बन्नु छ र त्यस्ता मानिसहरू फस्ने गर्छन् र पछि लोभले लाभ, लाभले विलाप, विलाप गर्नुहुन्छ, रुनुहुन्छ, पस्ताउनुहुन्छ, मेरो पैसा फसियो, डुबियो, किन फसियो, किन डुबियो? बढी ब्याजको चक्करमा, चाँडै रिटर्नको चक्करमा। त जहाँ कसैले भन्नुहुन्छ म तपाईलाई चाँडै रिटर्न दिन्छु, राम्रो रिटर्न दिन्छु, त्यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। त त्यसकारण म आफ्नो भिडियोको माध्यमबाट तपाईलाई बारम्बार सम्झाउँदै आइराखेका छु कि यदि तपाईलाई बीमा कम्पनीबाट राम्रो रिटर्न चाहिएको छ भने त 20 वर्ष या 20 वर्षभन्दा बढी अवधि लिएर बीमा गराउनुहोस्। यदि तपाईलाई म्युचुअल फन्ड अन्तर्गत पनि राम्रो रिटर्न चाहिएको छ भने त नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित वित्तीय संस्थाहरूमा मात्रै म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोस्, तो पनि 20 वर्ष या 25 वर्ष या 30 वर्षको लागि राम्रो रिटर्न चाहनुहुन्छ भने तब। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।